किन आउनु पहिले भन्नु न त, कारण भन्नु न। म मेयरले बोलाउनु, म कुरा गर्न आएँ। किन आउनु? म मेयरसँग कुरै गर्न पाउँदिनँ?
कुरा गर्न दिनुहोस् न पहिला।
किन यो नगरपालिका हो?
हामी बोल्नै नहुने हो, हामी नागरिकले बोल्न पाउँदैन।
हुँदैन।
भयो, बोलिसक्नु भयो त, निस्किनु त।
किन बोल्नु त? किन पुलिस ल्याएको यहाँ? हुँदैन।
मेयर साहबसँग त्यसरी ठाडै बात हुन्छ
कस्तो ठाकठाड हो? उहाँले त्यसो गर्न पाउँछ?
गएपछि
तपाईँ हाम्रै करबाट चलिरहनु भएको छ, हाम्रै भत्ताबाट चलिरहनु भएको छ।
सबै नेपाल सरकार करबाट।
हामी नागरिकले बोल्नै हुँदैन।
हो, नागरिकले बोल्न नपाउने भन्ने हुँदैन।
निस्किनु न।
म अझै कुरा गर्छु, मेरो कुरा सकेको छैन।
म्याम प्लिज
तपाईँहरू पुलिस आएर मलाई निकाल्ने?
निकाल,
यो नगरपालिका हो, नगर प्रमुखसँग कुरा गर्न पाइँदैन। छोड्नु न मलाई, छोड्नु।
निकाल निकाल।
निकाल निकाल, बाहिर निकाल। यहाँ अरू पनि काम हुन्छ, अरू पनि काम हुन्छ।
किन म नगर किन तपाईँले पुलिसहरू लाएर निकाल्नुपर्छ?
सुन्नु न,
म राम्रो
तपाईँ राम्रो
यसरी
निस्किहाल्छु।
अरू पनि काम हुन्छ यहाँ।
पुलिस लगाएर निकाले पत्रकारलाई। यो कहाँको नियम हो?
ए बहिनी, बढी नबोल न।
किन निस्किनु? यहाँ नगर प्रमुखसँग कुरा गर्न आएको, उहाँसँग कुरा गर्दा गर्दा किन न हुँदैन?
नियम यत्रो
बाहिर
म आफै निस्किन्छु, म आफै निस्किन्छु, म आफै निस्किन्छु।
नगर्नु, जबरजस्ती नगर्ने, जबरजस्ती पत्रकारलाई हात लाउने, पत्रकारलाई हात लाउने,
सबैजना बाहिर जानु, गेट आउट। यो नगर प्रमुखको कार्यकक्ष हो, नगरवासीले कुरा गर्न पाउँछ। म यहीँ बस्छु। अझै कुरा मेरो सकेको छैन, चरित्र हत्या भएको छ मेरो।
निस्किने त हो नि यहाँबाट, को चाहिँ बसिरहन्छ र?
निकाल न,
निस्किने हो।
पुलिस आएर दादागिरी शैलीमा पक्र्न खोज्ने के छ, के कारणले?
पुलिस बोलाएर के जथाभावी पत्रकारलाई कुटपिट गर्न गरेको हो कि के गर्न खोजेको?
न हुँदैन, मलाई नछुनु है, हुँदैन। यो मेयरभित्र पसेर अनि बाहिर गएर अनि यहाँ कुरै
निकाल न, निकाल।
भन्नुहोस्, बोल्न पाउँदैन
नसकिकन मलाई कुरा गर्न बोलाउनु भएको हो।
निकाल न, निकाल।
निक्लिनु है, लु, निक्लिनु, निक्लिनु, बाहिर बस्नु, बाहिर बस्नु, यहाँ
किन निस्किनु? मेरो किन तपाईँहरूले पुलिस
कुरै
यहाँ अरू काम छ,
ल्याएको दादागिरी शैलीमा?
सकिएको छैन यार, कुरै सकिएको छैन।
अरू काम छ।
ए बहिनी, निस्क तिमीहरू, सकिस अब।
निकाल, काम
बाहिर निस्किनु।
नागरिकले बोल्न पाउँदैन।
सकिसक्यो।
मलाई नपक्र्नु है, म बोल्न आएको, बोल्न पाउँछ।
बाज्नु नि,
हातपात चाहिँ किन गरेको त? हातपात
राम्रो तरिकाले बोल्ने हो। मेयर साहबसँग त्यसरी नबाज्नु।
निक्लिनु, निक्लिनु, बाहिर गएर बस्नु, बाहिर गएर बस्नु।
किन मेयर साहबले राम्ररी बोल्नु भएको छ? किन बोल्नै नपाउने भन्ने हुन्छ? सबैजना बाहिर जानु। पुलिसको दादागिरीमा म निस्किने होइन।
होइन, निस्किन, निकाल न है।
गणतान्त्रिक मुलुक हो, नगरपालिका हो, नगरवासीले कुरा राख्न पाउँछ।
निकाल, निकाल, समात्नु।
तपाईँ बाहिर जानुहोस्, बाहिर जानुहोस्, म आफै निस्किन्छु।
लु निस्किनु, जानु।
किन त बाहिर जानु न? किन तपाईँले निस्किनु भन्ने निस्किनुहुन्छ?
आफै निस्किनु, आफै आफै निस्किनु,
तपाईँहरू पहिला बाहिर जानु न, हामी
कस्तो करले चढेको छ?
आफै निस्किनु, आफै निस्किनु नि त, ल आफै निस्किनु, निस्किनु।
नगरपालिकामा आएर बोल्न पाउँदैन?
ऊ बाहिर बस्नु, यहाँ हल्ला अरू पनि काम छ यहाँ, अरू
बाहिर जानु सबैजना, म आफै निस्किन्छु। म कुरा गर्छु, मेयर साहबले भन्नु पर्यो। कुरा सक्यो बहिनी जानु भन्नुहुन्छ, म जान्छु।
सेवाग्राही अरू पनि आउनु भएको छ, अरूलाई पनि डिस्टर्ब हुन्छ, काममा डिस्टर्ब गर्नु भएन।
नो, मेयर साहबले भन्नुहुन्छ नि त मलाई जानु बाहिर।
ल ल, बाहिर निस्किनु, बाहिर निस्केर बस्नु।
बाहिर बसेर नआउनु।
मेयर साहबले भन्नुहुन्छ मलाई बहिनी कुरा सक्यो जाऊ भन्नु भने म गइहाल्छु नि। कुरा गर्न बोलाउनु भएको, म जान्छु।
कुरा गर्दै गर्नुहोस् न, गर्दै गर्नुहोस्, कुरा गर्दै गर्नुहोस्।
हुँदैन,
बोल्दा बोल्दा दादागिरी देखाउनु त भएन नि, यही हो
त्यत्तिकै त गर्न पाउँदैन नि त।
यहाँ बसेर
नैतिकता।
बोल्नै पनि नपाउने, पुलिस ल्याइहाल्ने भन्ने त हुँदैन होला। नगर प्रमुखमा कुरा गर्न पाइन्छ त?
कस्तो दादागिरी रहेछ।
बोल्ने तरिका पनि हुन्छ, बोल्ने तरिका हुन्छ, लेख्ने तरिका हुन्छ, बोल्ने तरिका हुन्छ, के हुन्छ अब यसो के अरे थाहा भइहाल्छ।
तपाईँको पनि लेख्ने तरिका हुन्छ मेयर साहब, मलाई चित्त बुझेन। थाहा होस्।